बिचरा ती भुन्टीलाई कतिसम्म माया गर्छन् ती भूपेन्द्रले भने अब देख्न पाइने भएको छ, तर यो कतिसम्म हो दर्शकवृन्द त्यो भने थाहै छैन। भुन्टीलाई कति बेला ती उनका परिवारका सदस्यहरूले दुःख दिन्छन्, कति बेला हँसाउँछन् थाहै हुन्न, किनभने भुन्टी पात्र यस्तो हो जसले कहिले पनि सुख र शान्तिको सास फेर्न पाउँदैन। जहिले पनि दुःखै दुःख, तनावै तनाव झेलिरहेको पात्र हो भुन्टी। उता भूपेन्द्र पात्र पनि कहिले भुन्टीसँग लसक्क त कहिले खसक्क हुने र घर परिवारको कुरा सुनेर फेरि भुन्टीलाई दुःख दिने खालका हुन्। हो दर्शकवृन्द, यति बेला उनीहरू बीच कुराकानी हुँदै गर्दाखेरि स्कुल भर्ना गर्ने र स्कुल जाने कुरा गर्दै गरेका छन्। भुन्टीले जवाब दिएकी छन्, म किन स्कुल जानु, एक दिन जाने 10 दिन नजाने, मलाई पनि लाज लाग्न थाल्यो। गाउँमा हुँदा पनि त मैले पढेकै थिएँ, लेखेकै थिएँ, तर त्यही व्यवहार गर्नुभयो घरकाले। फेरि म यहाँ आएर भर्ना भएँ, यहाँ पनि त्यस्तै भन्दा भूपेन्द्रले भनेका छन्, अब भूमिका पनि घर जाने भई, भूमिका नभएपछि त तिमीलाई के टेन्सन छ र, भूमिका नै हो तिमीलाई दुःख दिने, टेन्सन दिने भन्दै उनले सम्झाउन खोजेका छन् भुन्टीलाई। तर मरिगए भुन्टीले सम्झिन चाहेकी छैनन्। दर्शकवृन्द, मैले कुनै पनि हालतमा अब पढ्दै पढ्दैन, म आमासँग भेट हुन जान्छु भोलि भन्दै सुतेकी छन् भने उता भूपेन्द्रले भनेका छन्, म पनि त तिमीसँगै जान्छु नि, अब सधैँ सँगै जाने हो, सधैँ सँगै जिउने हो, अब म तिमीलाई कहिले छाड्दैन भनेका छन्। उता भूमिका भने कता गइहालिन् त, उनको बिहे होला या नहोला त दर्शकवृन्द। उता उनकी मितिनी सुकुमाया भने सहरमा गएर उनको विसङ्गति विकृति विरुद्ध लडेकी छन्। हिरोइन बन्नको लागि जाँदै गर्दा छोटो कपडा लाउन भनेका प्रड्युसरले भन्दै गर्दा उनले छोटो कपडा लाउन मना गरेर उनी नेपाली पोसाक लगाएर जाँदै गर्दा त्यहाँबाट धेरै वचन सहेर उनले अरूलाई पनि फर्काएर लिएकी थिइन्। तिमीलाई अङ्ग देखाउन आएको होइन, म अङ्ग देखाउनको लागि यहाँ म आउँदैन, मेरो कला गला देखाउनको लागि आएको, तिमीले मेरो एक्टिङ हेर्ने हो भन्दै थर्काएकी छिन् दर्शकवृन्द। त्यति हुँदै गर्दा अरूलाई पनि भनेकी छिन्, तिमीहरू यस्तो प्रड्युसरको पछाडि नलागा, यिनीहरू नलायक हुन्, यिनीहरू नराम्रो प्रड्युसरहरू हुन्, तिमीहरू आफ्नो गाउँमा जाओ, घरमा जाओ, आफ्नै जसरी हुन्छ जियो, तर यिनीहरूको पछि नलागा, यिनले दुःख दिन्छन् भन्दै ती त्यहाँ भएकाहरूलाई पनि फर्काएर घरमा लिएर आएकी छन्। आउँदै गर्दा बा पर्खेर बसेका ओखले निराश भएका छन्। आफ्नो श्रीमतीलाई हिरोइन बनाउने चाहना उनको थियो, तर त्यो चाहना अधुरै भएको छ दर्शकवृन्द। किन बन्नु भएन त हिरोइन भन्दा उनीले भन्छन्, म त्यस्तो डाइरेक्टरहरूसँग कहाँ हिरोइन बन्छु त, उनले नाङ्गै हुन भन्छन्, म नाङ्गै हुनु त भन्दै उनले प्रश्न गरेकी छन्। उनले जसरी हुन्छ बन्नुपर्छ भन्दा म बन्दैन, तिम्रो श्रीमती नाङ्गै भएर नराम्रो भएको देख्न सक्छौ भन्दै उनले प्रश्न गरिरहेकी छन्। अन्तमा उनीहरू गाउँ फर्केका छन् भने उता टोकले र पूर्णिमाको सम्बन्धमा अब ब्रेक लाग्न थालेको छ। पूर्णिमाको पहिले गरेको गल्तीको कारणले यति बेला माफी माग्न पनि लायक नभएको भन्दै माफी दिन चाहेका छैनन् टोकलेले। माफी दिउन् पनि कसरी दर्शकवृन्द, उनले जसरी त्यो व्यवहार गरेकी थिइन्, उनले कुकुर समेत बनाएकी थिइन्। घरमा बसेर पैसा नकमाउने भन्दा उनबाट नराम्रो वचन सहनु परेको थियो। आमालाई उपचार गर्नको लागि पैसा माग्दा पैसा पनि सहयोग गरेनन्, उता सहरमा बस्नको लागि पनि सहयोग गरेनन् टोकलेलाई। दर्शकवृन्द, यति बेला पानीमाथि उभान हुन खोज्दैछिन् पूर्णिमा, सम्बन्ध सुधार्छु भन्दै माफ माग्न आएकी थिइन् उनकी आमाले भनेर। उनकी आमाले भनेर आएकी ती पूर्णिमाले भेटेर भन्छिन्, म माफी माग्न आएको छु, किन बोल्नुहुन्न त भन्दा, तिमी अहिले त अरूले भनेर आयो माफी माग्न, फेरि अरूले छोड भन्ला छोडौली, अरूले जे भन्यो त्यही गरौली, तर तिमीसँग म सम्बन्ध कसरी गाँस्नु भन्दै त्यहाँ गुनासो गरेका छन्। अब तिमीसँग मेरो सम्बन्ध हुँदैन, तिमी जहाँ जान्छे जाऊ, जता जान्छे जाऊ, मलाई त्यो सरोकार छैन, मेरो पछि नलाग भन्दै टोकले हिँडेका छन्। टोकले त्यहाँबाट हिँडेका छन् भने रुममा गएर बुवासँग पनि भन्छन्, अब म त्यो बुहारी ल्याउन सक्दैन बुवा भन्दै गर्छन् भने उता ती पूर्णिमाले अब म माफी माग्न गएँ, माफी मागेर आउँदै गर्दा पनि मलाई माफी दिएनन्, अब म के उनको पछि लाग्नु त भन्दै प्रश्न गरिरहेका छन् दर्शक। पूर्णिमाले त्यति भन्दै गर्दा तिमी आमा बाउ छोरीले पनि त धेरै दुःख दिएका थियो, त्यही भएर मान्नु भएन, त्यही भएर मन दुखेको छ ज्वाइँको भन्दै गर्दा तिमीले ज्वाइँको सपोर्ट लिन्छौ, ज्वाइँ अहिले धेरै परिवर्तन हुनुभएको छ भन्दै पूर्णिमाका बुवाले भन्छन्। दर्शकवृन्द, अब यति बेला पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रिएको छ। अब उनीहरूको सम्बन्ध सुध्रिनको लागि टोकले धनी हुनुपर्छ। अब टोकले धनी भएको हेर्न चाहन्छौँ हामीले। टोकले धनी भएको हेर्न चाहने साथीहरूले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। कमेन्टमा टोकले पनि लेख्न नभुल्नुहोला। जसरी एउटा पात्र देखाइएको छ, यो यथार्थ घटना हो दर्शकवृन्द, यो कसैको जीवनमा पनि नआओस्। आफ्नो लेभलसँग बिहे गर्नुपर्छ, सम्बन्ध गाँस्नुपर्छ भन्ने प्रष्ट उदाहरण दिएको छ यो सिरियलको एपिसोडले। हो दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।